आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको वर्तमान अवस्थालाई लिएर पक्ष र विपक्षमा थुप्रै तर्क र वितर्कहरू भइरहेका छन्। एक थरी मुलुक बर्बाद भएको भाष्य खडा गरिरहेका छन् भने अर्को थरी बर्बाद चाहिँ नभएको दाबी गर्छन्। जसले जे दाबी गरे पनि मुलुक राजनीतिक अस्थिरताको गोलचक्करमा भने फसेको देखिन्छ। आज मैले नेपाल राजनीतिक अस्थिरताको चक्रव्यूहमा किन र कसरी फसिरहेको छ भन्ने विषय उधिन्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ राजनीतिलाई गहिरो ढङ्गले विश्लेषण गरिरहनुभएका वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद छ दीपकजी।
तपाईँ वरिष्ठ पत्रकार, नागरिक शक्ति नेपाल नामको राजनीतिक पार्टी पनि तपाईँ गठन गरेर चलाइरहनु भएको छ। अघि मैले विषय हाम्रो मुलुक के बर्बादै भएको हो?
अब यसलाई यसरी हेरौँ, मुलुक बर्बाद नै भइसकेका चाहिँ होइन, तर मुलुक सकारात्मक दिशामा नगएर बर्बादीको दिशातर्फ चाहिँ गइराखेका चाहिँ हो। सकारात्मक दिशा चाहिँ यसले लिन सकेन।
सकेन।
किनभने तपाईँलाई हामी यसरी पनि हेरौँ, हाम्रो छिमेकमा दुईतिर दुईटा ठुला देशहरू छन्।
चीन र भारत
त्यो दुवै देशहरू र हाम्रो राजनीतिक परिवर्तन एउटै समयमा भएको, एक दुई वर्ष अगाडि पछाडि। दुवै मुलुकहरूले आर्थिक रूपमा 7 सालको परिवर्तनको कुरा गरेँ मैले।
7 सालको क्रान्ति परिवर्तनको कुरा।
त्यो दुवै मुलुकहरू अहिले आर्थिक विकासको उच्चतम शिखरतर्फ छन्। एउटाले त अब सुपर पावर हुने स्थितिमै आफूलाई पुर्याइसक्यो भने भारत जस्तो त्यस बेलाको गरिब देश पनि अहिले धेरै अगाडि बढिसक्यो, शक्तिशाली भइसक्यो, चन्द्रमासम्म अध्ययन गर्ने रकेट पुर्याउने भइसक्यो भारत जस्तो देश पनि। चीन पनि त्यो सुपर पावर अमेरिकालाई हरेक कुरामा टक्कर दिने तहमा पुगिसक्यो।
19-20 भने जस्तो।
तर हामीसँगै राजनीतिक परिवर्तन भएको नेपाल, त्यति बेला नेपालको स्थिति आर्थिक रूपमा धेरै खराब होइन। शैक्षिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, प्रजातान्त्रिक दृष्टिकोणले कतिपय समस्याहरू थिए, तर हामी गरिबीतर्फ उन्मुख थिएनौँ त्यो बेला। त्यो बेला भन्दा पनि
उहाँहरूभन्दा हामी सम्पन्नमा थियौँ।
त्यही रेन्जमा थियौँ हामी, होइन? तर आज हामी चाहिँ विश्वको अत्यन्त गरिब देशहरूमध्ये हामी पर्न गयौँ भनेपछि हाम्रो राजनीतिले, हाम्रो प्रशासन र प्रशासनिक व्यवहारले सही दिशा लिएको छैन है भन्ने कुरा चाहिँ परिणामले देखाइराखेको छ। कुरा के छ भने दीपकजी, यसमा हामीले बुझ्नुपर्ने कुरा, अब पहिला सडक थिएन, अहिले सडक छ। पहिला मोटर थिएन, अहिले मोटर छ। पहिला टेलिफोनको सुविधा थिएन, अहिले छ। पहिला विद्युतको सुविधा थिएन, अहिले धेरै हदसम्म भइसक्यो आदि यस्तो कुराहरू भन्न पाइन्छ।
त्यो विकास भएको पनि हो।
यो विकास भएको पनि हो, पहिलेको तुलनामा यो दृष्टिले भएको हो। तर विकास भनेको के हो? विकास भनेको चाहिँ वास्तवमा मान्छेको खुसी हो। यसलाई तपाईँले एक शब्दमा, एक सेन्टेन्समा बुझ्ने हो भने त्यो देशका मानिसहरू खुसी नभएसम्म देश विकास भएको मान्न हुँदैन। अब विकास भनेको के हो त भन्यो भने मान्छे खुसी हुनु नै विकास हो। अब खुसी के गर्यो भने हुन्छ त भनेपछि त्यो देशको राजनीतिक स्थायित्व भयो भने मान्छे खुसी हुन्छ, रोजगारीका अवसरहरू प्रशस्त भयो भने मान्छे खुसी हुन्छ, न्यायिक वातावरण बन्यो भने मान्छे खुसी हुन्छ, अनि निशुल्क रूपमा क्वालिटी शिक्षा आर्जन गर्न पायो भने मान्छे खुसी हुन्छ, निशुल्क रूपमा राम्रोसँग अस्पतालमा उपचार हुन थाल्यो भने मान्छे खुसी हुन्छ, चिल्लो सडकमा सुरक्षित तरिकाले समयमै गन्तव्यमा पुग्ने स्थिति बन्यो भने मान्छे खुसी हुन्छ, कर्मचारी प्रशासनमा जाने बित्तिकै बेरोकटोक फटाफट जनताको काम हुन थाल्यो भने मान्छे खुसी हुन्छ, भ्रष्टाचार भन्ने चिजले कहीँ पनि स्थान पाएन, सबैतिर सुशासनको प्रत्याभूति हुन सक्यो भने मान्छे खुसी हुन्छ। मनोरञ्जनका साधनहरू उपलब्ध भयो भने मान्छे खुसी हुन्छ। मान्छे खुसी हुने, अब पर्यावरण राम्रो भयो भने मान्छे खुसी हुन्छ, हैन? त्यसैले मान्छे खुसी हुने विषयहरू चाहिँ धेरै छन्। त्यो मध्ये एउटा बिजुली समयमै आउने, कहिले पनि बिजुली नजानु पनि मान्छे खुसी हुने कारण हो। अनि त्यसपछि मानिसले चाहिँ सडकमा उपभोग गर्न पाउनु पनि खुसी हुने विषय हो। मान्छेले सञ्चार सम्बन्ध सम्पर्क समयमै गर्न पाउनु पनि मान्छे खुसी हुने विषय हो। तर यति मात्र भएर हुँदैन। सडक छ, गाडी चढ्ने पैसा छैन, मान्छे खुसी हुन्छ? सडक छ, उबड खाबड छ, हिँडेर गएको भन्दा पनि जिउ दुख्छ यात्रा गर्दा, मान्छे खुसी हुन्छ? सडक छ, टुङ्गोमा समयमा घर पुग्ने हो कि होइन, कि ठाउँमा पुग्ने हो कि होइन, ज्यान बच्छ कि रहन्छ कि रहँदैन थाहा छैन, खुसी हुन्छ? त्यसैले यो सबै भौतिक साधनहरू विकासका सङ्केतहरू हुन्। तर यो नै विकास हो भनेर जसले बुझिरहेछन्, खास गरी हाम्रो राजनीतिक नेतृत्वले चाहिँ बुझेको यही हो। विकास भनेको हामीले पिच गरिसक्यौँ भन्छ, विकास भएको छैन।
सडक बन्नु विकास हो, बिजुली बन्नु विकास हो।
हामीले सडक पिच गरिसक्यौँ, कालोपत्रे गरिसक्यौँ, हामीले यी दिइरहेछौँ बिजुली पहिलाभन्दा यति ठाउँमा बाँडिसक्यौँ भन्छ। त्यो बिजुलीको बिल तिर्न नसक्ने मान्छेलाई तिर्ने कसरी बनाउने त छैन नि।
अब म एउटा कुरा, हाम्रो परिवर्तनको तपाईँले अघि जोड्नुभयो, 7 सालदेखिको परिवर्तन, तपाईँ भर्खरै चिनको पनि भ्रमण गरेर फर्किनुभयो, विश्वका सम्पन्न सबै धेरै जस्तो मुलुकहरूमा तपाईँ वितरण गर्नुभएको छ।
हजुर,
हाम्रो कारण चाहिँ के रहेछ त? हामी राजनीतिक कारण मात्रै हो कि भूराजनीतिक कारण हो कि राष्ट्रिय कारण हो कि अन्तर्राष्ट्रिय कारण हो कि? किनभने मैले यो कुरा किन जोडेँ, जस्तै चिनमा तेस्रोचोटि अहिले राष्ट्रपति त्यहाँ हुनुहुन्छ, भारतमा नरेन्द्र मोदी तेस्रोचोटि प्रधानमन्त्री छ। हाम्रामा हिसाब गर्ने हो भने औँला भाँचेर कति प्रधानमन्त्री भए भन्नुपर्ने हुन्छ। कारण के राष्ट्रिय मात्रै छ कि हाम्रो यो अवस्था हुनमा अन्तर्राष्ट्रिय कारण छ? खोलेर भनिदिनुहोस् त मलाई।
यसमा धेरैवटा फ्याक्टरले काम गरेको छ दीपकजी, एउटा दुईटा मात्रै कुरा छैन यसमा। हाम्रो देश जुन गतिमा अगाडि बढ्नुपर्ने हो, नबढ्नुको पछाडि एउटा फ्याक्टर चाहिँ हामीले राजनीति परिवर्तन गर्न सक्ने क्षमता भएका, आर्थिक रूपान्तरण गर्न सक्ने क्षमता नभएका नेतृत्व पायौँ, पहिलो कुरा
राजनीति परिवर्तन गर्न सक्ने क्षमता भएका तर
भएका। तर आर्थिक परिवर्तन गर्ने क्षमता चाहिँ
परिवर्तित राजनीति अवस्थालाई सम्बोधन गर्ने गरी आर्थिक,
राजनीतिक परिवर्तन नै सम्पूर्ण खुसीको कारण त होइन नि। राजनीतिक परिवर्तन भएर समाजको आर्थिक परिवर्तन हुनु पर्यो, समाजको जीवनशैलीमा सकारात्मक परिवर्तन आउनु पर्यो क्या।
हाम्रो गोलचक्कर यही हो अहिले अहिले अहिले
अनि अहिलेसम्म हामीले चाहिँ यो यही 7 दशकभित्र भन्नु, 7.5 दशकभित्र हामीले कैयन पटक राजनीतिक परिवर्तन गऱ्यौँ। हाम्रो अहिले भएका दलहरू
7, 17, 36, 46,
र 63 गर्दा हामीले धेरै पटक राजनीतिक परिवर्तनहरू गऱ्यौँ।
62, 63 भनेपछि 5-6 पटक, आधा दर्जन पटक
राजनीतिक परिवर्तनको राम्रो अनुभव भएको, आन्दोलन कसरी गर्नुपर्छ, कसरी सत्तामा बस्नेहरूलाई दुःख दिनुपर्छ, कसरी दबाब दिनुपर्छ भन्ने ज्ञान चाहिँ भएको, सत्तामा पुगेपछि जनताको र देशको स्तरमाथि उठाउन के गर्नुपर्छ भन्ने ज्ञान चाहिँ मैले चुनौती दिन खोजे होइन, परिणामले बताएको कुरा के छ भने ज्ञान चाहिँ नभएको भन्ने देखाउँछ। त्यसैले पहिलो एउटा कारण चाहिँ अदूरदर्शी र इमान्दार हुन बाँकी नेतृत्व, एउटा कुरा राजनीतिक एउटा फ्याक्टर यो।
राजनीतिक नेतृत्व जसले मुलुकलाई ड्राइभ गर्छ। एक
दोस्रो फ्याक्टर बाह्य हस्तक्षेप। यो भू राजनीतिक स्थिति यहाँको यस्तो छ कि हाम्रो जमिनको, नेपालको भूगोलको रणनीतिक महत्त्व छ। त्यो पश्चिमा मुलुकहरूको लागि बेग्लै दृष्टिकोणले छ। दुवैतर्फका जाइन्ट मुलुकहरू छन् हाम्रा छिमेकी मित्र राष्ट्रहरू, उहाँहरूको लागि पनि बेग्लै दृष्टिले यो भूमिको महत्त्व छ। त्यसैले बाह्य मुलुकहरू, खास गरी शक्तिशाली मुलुकहरूले चासो राख्नुपर्ने उहाँहरूका आफ्ना बाध्यता, आफ्ना कारण, आफ्ना स्वार्थहरू छन्।
कारण के हुन सक्छ त सगरमाथा रेखा?
एउटा चाहिँ बाह्य मुलुकहरूको आवश्यकताभन्दा बढी चासो र यसलाई अलिक कठोर भाषामा भन्दाखेरि हस्तक्षेप पनि हो, दोस्रो कारण। तेस्रो कारण चाहिँ हामीले बनाएको संविधान हो।
अहिले बनाएको, अहिलेको यो लडेर ल्याए पनि, लडेर ल्याएको हुनाले जे पनि ठिक हो त भन्नु भएन नि त, होइन?
यो जो हामीले यत्रो लडेर ल्याएको भनिएको छ, लडेर ल्यायो तर मुलुक लडाउने त्यो संविधान भनिदिनुहोस् त।
कस्तो पर्यो भने यो संविधानले दुईटा कुराको मात्रै ग्यारेन्टी गर्छ, म बारम्बार भनेको छु। एउटा राजनीतिक अस्थिरताको, एउटा चाहिँ गरिबीको। यो दुईटा कुराको त यो संविधानले ग्यारेन्टी नै गरेको छ।
महान भन्नुहुन्छ प्रचण्डजीहरू, यत्रो चाहिँ नि भन्नुहुन्छ उहाँहरू।
होइन, उहाँहरूको जीवनमा परिवर्तन आएको, उहाँले देशमै परिवर्तन आयो भन्ठान्नु भएको छ क्या। मतलब केही व्यक्तिहरू हिजो बडा कष्टप्रद अवस्थाको जीवन गुजारिराखेका थिए, आज उहाँहरूको जीवनमा कायापलट भयो, फरक आयो नि त, शासितबाट शासकमा, गरिबबाट धनीमा, होइन?
आयो ए यसरी पो भएको
अनि सबै कुराको सबै कुराको परिवर्तन आयो आफ्नो जीवनमा, झुकेर यो राष्ट्रकै जीवनमा परिवर्तन आयो भन्ठान्नु भएको छ। त्यसैले त्यस्तो दृष्टिकोण सही दृष्टिकोण होइन।
समस्याको घोतकै हाम्रो एउटा संविधान पनि हो।
एउटा चाहिँ फ्याक्टर संविधानमा रहेका केही अन्तर्वस्तुहरू छन् जसले हाम्रो गरिबी र अस्थिरताको ग्यारेन्टी गरेका छ। त्यो चिजहरूलाई नबदल्ने हो भने, संशोधन नगर्ने हो भने यही संविधान जस्ताको तस्तै 1000 वर्षसम्म अभ्यास गर्दा पनि यो मुलुकले राजनीतिक स्थायित्व र यसले आर्थिक समृद्धि दिँदैन। हामी त नरौँला, तर तपाईँको यो रेकर्ड रह्यो भने हेर्नुहोला, यही संविधान जस्ताको तस्तै यसमा कुनै परिमार्जन नगरिकन, सुधार नगरिकन राखेर हामीले राजनीतिक अभ्यास गरिराख्यौँ भने या आर्थिक अभ्यास गरिराख्यौँ भने 1000 वर्षसम्म पनि यो देशले सकारात्मक दिशा लिँदैन, त्यो देखिन्छ।
भनेपछि संविधान नै परिवर्तन।
एउटा फ्याक्टर संविधान, अब अर्को एउटा फ्याक्टर छ, त्यो चाहिँ हामी जनता। हामी जनता आफ्नो विवेक प्रयोग गर्न खोज्दैनौँ। कुनै पनि विषयमा अर्काले कसैले बनाइदिएको धारणा, अर्काको धारणा बोकेर हिँड्ने, आफूले विवेक प्रयोग नगर्ने। अब तपाईँ हेर्नुहोस् है,
अहिले रवि लामिछानेजीलाई अहिले जनै स्ट्याचुमा जनै लगाइदिएर रुँदै हिँडेका दृश्यहरू देखिरहेछ।
मैले यस्तो बुझेँ, मैले यो केटाकेटी खेलको कुरा, यस्ता कुराहरू, यो उटपट्याङ कुराहरूको बारेमा हामी कम समय खर्च गरौँला, तर मुख्य कुरा के भने हामी जनताको स्तर पनि कस्तो रह्यो भने आफ्नो विवेक प्रयोग गर्न नखोज्ने।
मैले सन्दर्भ मात्रै पेसेको, यो बारेमा आउँछु म अहिले।
सत्य देखिरहेछ, जस्तै कतिसम्म भइसक्यो अहिले समाजमा हामी जनता चाहिँ कस्ता भयौँ भने, मैले बिहान चाहिने टन्न खाना खाएर आएको छु, अर्काको कुरा चाहिँ नेपाली जनताले खानै पाएका छैनन्, भोकै हिँड्नु परेको छ, कहीँ केही भएको छैन भनेर नकारात्मक हामी प्रचार गरिरहेको हुन्छ नि त।
गर्छ
सुन्दा सुन्दा एकछिनपछि मलाई पनि, मैले पनि खाएर हिँड्छ कि क्या हो, मैले पनि खाएको छैन, पक्कै पनि म बिहान चाहिँ
भोकै छु भन्नेमा पुग्यो उता।
मैले खाइसकेँ, अनि मेरो विवेक प्रयोग गरेर होइन मैले त खाएको छु, म त भोकै छैन भन्नुपर्ने नि, हो म त भोकै रहेछु, यो त मैले खाएको त मलाई भ्रम रहेछ, म त भोकै हिँडिरहेको रहेछु भन्ने ठान्ने क्या।
हो,
त्यस्तो पनि भनेको मतलब अर्काले बनाइदिएको धारणामा दौडिने, कुनै कैयन राजनीतिक घटनाक्रम भए आफ्नो विवेकै प्रयोग नगर्ने, होइन?
अब एउटा यहाँ
त्यसैले अहिले चाहिँ हाम्रो देशमा नकारात्मक खेतीको बाढी लागेको छ, नकारात्मकताको खुब मनपर्छ मान्छेलाई नकारात्मकता, र नकारात्मक कुरा चाहिँ गरिदिएपछि सत्य कुरा चाहिँ यही हो भन्ठान्छ नेपालीले।
तपाईँ र मैले अहिले राम्रा कुरा गऱ्यौँ भने, मुलुकका हितका लागि कुरा गऱ्यौँ भने त्यो सायद नबिक्न पनि सक्छ, समाजको चरित्र चाहिँ यो भएको छ।
हजुर, हो, त्यस्तो भयो।
अर्को एउटा मलाई जोड्न खोजेको, स्थायी सरकार भनिन्छ प्रशासन संयन्त्र, त्यो पनि काम लाग्दो भएन हाम्रो।
ए होइन, त्यो स्थायी सरकार होइन, होइन स्थायी सरकार होइन, त्यो स्थायी संयन्त्र हो। सरकार भनेको त जनताबाट चुनिनै पर्छ।
त्यो स्थायी संयन्त्रले पनि काम गर्न सकेन हाम्रो।
स्थायी संयन्त्रले राम्रो काम गरिरहेछ, यस्तो राम्रो काम गरिरहेछ कि 30 वर्षसम्म तलब खाने, त्यसबाट जनतालाई कसरी हुन्छ सक्ने जति सताउने, काम नगर्ने, एक दुईजना व्यक्ति राम्रा छन् अलग कुरा हो, मैले समग्र संयन्त्रको कुरा गरेँ। करप्सनको केन्द्रबिन्दु त्यही, उद्गम स्थलै त्यही हो।
आफै हुने।
पोलिटिसियनहरूलाई सिकाउने मिलाउने पनि त्यही ठाउँ हो, होइन? अनि नेपालको बर्बादीको मुख्य कारण नैतिक रूपमा चाहिँ राजनीतिक क्षेत्रले जिम्मा लिनुपर्छ बर्बादीको, साँच्चै मुलुक बर्बादीको मूल कारण चाहिँ कर्मचारी प्रशासन हो।
अन्याय हुँदैन यति निर्मम तपाईँले भन्न अन्याय हुँदैन।
कर्मचारी प्रशासन होइन, अन्याय होइन, त्यो त कर्मचारीजीहरूलाई पनि थाहा छ, आफूले के गरिरहेको त उहाँहरूलाई थाहा छ नि त।
म भनिरहनु भएको छ
तपाईँले अहिले त हेर्नुहोस्, अझ कतिपय त 30 वर्ष सेवा गर्ने, त्यसपछि एउटा नेताको फेर समाउने दौराको, त्यसपछि अर्को 6 वर्ष जति संवैधानिक नियुक्ति पनि लिइहाल्ने, नभए राजदूत साजदूत 4 वर्षको भए पनि लिने।
फेर समाउने, त्यसपछि झन् राजदूत पनि हुने, त्यसपछि पनि
सुन्नुहोस्, अनि यो लिन सक्ने जति लिइसकेपछि केटाकेटीले विदेशै बोलाए, अब उतै जानु पर्यो भनेर सरक्क देश छोडेर जाने, पेन्सन पनि नछोड्ने, विदेशमा जाने, कमाएको पैसा उतै पुर्याइसक्ने, सन्तान सुन्नु, सन्तान उतै पुर्याउने, अनि त्यो मान्छेले पेन्सन पनि छोड्दैन क्या, यहाँको चाहिँ केही पनि छोड्दैन, यहाँबाट पाउने जति आउने भन्ने, फेरि कराउने, फेरि कराउने, विदेशमा बसेर यहाँ यो देश यस्तो छ, अस्ट्रेलिया यस्तो भइसक्यो, अमेरिका यस्तो भइसक्यो, नेपालको नेताहरू चोर, त्यहाँको मान्छेहरू बर्बाद भन्ने सिकाउने मात्र धेरै कुरा छ क्या।
अझ थपिदिउँ, अनि पेन्सन थाप्न यहाँ आउने, अनि मुलुक बर्बाद भयो भनेर स्टाटस पनि लेख्ने, चोर्न उही सिकाउने।
त्यसैले नेपालको ब्युरोक्रेसीलाई पुनर्संरचना गर्नुपर्छ। मैले तपाईँलाई भन्यो भने यहाँ सेक्सन अफिसरभन्दा माथि स्थायी कर्मचारी राख्नु हुँदैन, कन्ट्र्याक्टमा लिनुपर्छ, राम्रो तलब सुविधा दिने तर करारमा राख्नुपर्छ।
त्यहाँ राजनीतिक नेतृत्व असफल भयो।
द्वैत शासन जस्तो भयो, राम्रो काम जति मैले गरे भएर आउँछ कर्मचारी फ्रन्टमा, बिग्रेको जति नेताको आदेश मान्ने हजुर हामीलाई त केही थाहा हुँदैन भनिदिन्छ।
अब तपाईँले पाँचवटा कुरा,
त्यसैले कर्मचारी प्रशासन राम्रो भयो भने देशमा राम्रो हुन्छ। जतिसुकै राम्रो सरकार, राम्रो नेतृत्व, राजनीतिक नेतृत्व भए पनि कर्मचारी प्रशासन खराब भयो भने त्यहाँ परिणाम सकारात्मक आउन सक्दैन। एउटा हाम्रो बर्बादीको कारण चाहिँ कर्मचारी
मुलुक बर्बादीको जिम्मा स्थायी संयन्त्र कर्मचारीहरूले पनि लिनु पर्यो होइन, जनताले पनि सोध्नु पर्यो तिमी हो यसको कारण भनेर।
पनि होइन। त्यसमा जनताले त बल्ल बल्ल पछि थाहा पाउन थालेका छन्। यहाँ चाहिँ बढी राजनीतिक विषयहरूमा अल्झिया छ हाम्रो समाज क्या। अर्को कुरा नि छ,
म एउटा कुरा भन्छु, यहाँले तिनवटा कुरा भन्नु। राजनीतिक नेतृत्वले राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, आर्थिक परिवर्तनको नेतृत्व गर्न सकेन, एउटा त्यो कुरा भन्नुभयो। वैदेशिक हस्तक्षेप भन्नुभयो, संविधान भन्नुभयो, स्वयं जनता र कर्मचारी संयन्त्रको कुरा तपाईँले पाँचवटा कुरा ल्याउनु भयो।
वन कर्मचारी संयन्त्र। हजुर,
भनेपछि यो राजनीतिक हस्तक्षेप चाहिँ के हाम्रा नेताहरू चाहिँ जन्म मात्रै यता भएका हुन्, कर्म चाहिँ अन्तैबाट दीक्षित भएका हुन्? यो राजनीतिक हस्तक्षेप र यसलाई टाइअप गरौँ।
यसलाई तपाईँलाई एउटा कुरा भनौँ, अलिकता एउटा प्रश्न उठाएर हेरौँ है त। हिजो हामी पनि राजनीतिक परिवर्तनको लागि भएर विभिन्न ढङ्गले क्रियाशील भयौँ। पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था। हामीहरू काङ्ग्रेस कम्युनिस्ट बनेर आन्दोलनको दरमियानमा क्रियाशील भइरहँदा हामीलाई अराष्ट्रिय तत्त्व भन्ने चाहिँ नि एउटा शीर्षक पञ्चायतले भन्थ्यो र अराष्ट्रिय तत्त्वमाथि निगरानी राख्नुपर्छ है, यिनीहरू विदेशको विचार बोक्ने, विदेशको व्यवहार बोक्ने, विदेशको सिद्धान्त बोक्ने, विदेशबाट परिचालित भएकाहरू हुन्, त्यसकारणले यिनीहरूसँग होसियार हुनुपर्छ भनेर भन्थ्यो होइन।
पञ्चायतले भन्यो अत
अनि त्यसपछि निगरानी राख्थ्यो, कडा निगरानी सुरक्षा निकायले। अब अहिले हिजो अराष्ट्रिय तत्त्व भन्नेहरूको चाहिँ आज सरकार छ, सत्ता छ होइन। अब यसले कसलाई निगरानी राख्छ हेर्नुहोस् त। ए यो मान्छेले त नेपालीहरूको बिचमा एकता हुनुपर्छ, सामाजिक सद्भाव हुनुपर्छ भन्छ, यसमाथि निगरानी राख है भन्छ। यो मान्छे त प्रदेशले गोलमाल गर्यो, प्रदेश हुँदा हाम्रो राष्ट्रियतामा पनि खतरा भयो, सार्वभौम सत्ता विभाजन भयो, यो बारेमा पुनर्विचार गर्नुपर्छ भनेर भन्यो भने ल यो मान्छेमाथि निगरानी राख है, यसले त देशको चाहिँ नि सार्वभौम सत्ता बचाउनुपर्छ भनेर भन्दैछ, यसलाई निगरानी राख भन्छ अहिलेको सत्ताले।
भन्यो।
अहिलेको सत्ताले हाम्रो धर्म संस्कृति बचाउनुपर्छ है भनेर कुनै नेपालीले भन्यो भने ए यो मान्छेमाथि निगरानी राख्नु पर्यो है, यसले त हाम्रो देशको धर्म संस्कृति बचाउने पो भन्छ त, यो त हाम्रो अनुकूल होइन है यो मान्छे, यो त प्रतिकूल मान्छे हो, नभए उस्तै पऱ्यो प्रतिगामी पनि भनिदिने। आफ्नो देशको धर्म संस्कृतिको पक्षमा उभिने मान्छे, आफ्नो देशको राष्ट्रिय एकताको पक्षमा उभिने मान्छे, आफ्नो देशको सार्वभौम सत्ताको उच्चताको पक्षमा उभिने मान्छे र आफ्नो देशको सामाजिक सद्भाव र एकताको पक्षमा उभिने मान्छेमाथि निगरानी राख्ने राज्य सत्ताले अनि नेपालको हितमा काम गर्न सक्छ त? यसको कारण छ राजनीतिक परिवर्तन र सरकार परिवर्तनसम्मका कार्यहरूमा बाहिरको सहयोग प्राप्त भयो, अदृश्य सहयोग। अनि त्यो राजनीतिक महत्वाकांक्षा या आकांक्षा वा लक्ष्य प्राप्त गर्ने क्रममा बाहिरी शक्तिसँग जुन सम्झौता भयो नि, राजनीतिक क्षेत्रले गर्यो नि, त्यो त एउटा सानो कुरा हो, यस्ता धेरै छन् होइन।
12 बुँदे लगायतका भन्न खोज्नुभएको एउटा जनताले बुझ्ने
जुन प्रकारको समझदारी सम्झौता राजनीतिक क्षेत्रले, राजनीतिक व्यक्तिले, राजनीतिक नेतृत्वले बाह्य शक्तिहरूसँग गर्नु पर्यो नि आफ्ना लागि हो, त्यो नै आज यो नै हाम्रो मुलुकको लागि दुर्भाग्य एउटा कारण भयो।
मुलुक दुर्भाग्यको एउटा मूल कारण हो। भनेपछि
किनभने त्यो कनेक्सन अहिले पनि छ, अहिले पनि अर्काको इच्छामा काम गरिदिनु पर्ने, अर्काको देशको पुँजी पलायन हुन्छ कि भएर हामीले नीति बनाएर अर्काको पैसा ल्याउन नपाउने हामी बनाइदिन्छौँ, अर्काको देशको पैसा हाम्रो देशमा लगानी हुन आउँछ कि भएर अनि हो त नि ल्याउँछु भनेर रोक्ने, होइन हुँदैन अर्को
ल्याउन नपाउने, लिएर आउँछु भन्नेलाई रोक्ने, उद्योग खोल्छु भन्दा होइन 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 कहाँ भारत रिसाउँछ, चीन रिसाउँछ, अमेरिका रिसाउँछ, युरोपियन कहाँ हुँदैन भन्ने।
भन्ने होइन। मतलब हाम्रो पोलिसी मेकिङ लेभलमा बाह्य पकड छ, बाह्य पकड छ।
सोझै भनिदिउँ न, हाम्रा नेताहरू विदेशीहरूका बाई प्रोडक्ट हुन्।
सिधै यसरी नभनौँ, परिणामले चाहिँ त्यस्तै देखाउँदैछ कि प्रमाण नभएको कुरा कसरी सिधै भन्ने। तर कार्य परिणामले के देखाउँछ भने विदेशी
भारतीयहरूले त अन्तर्वार्तै दिइरहेछन् नि त, यो गणतन्त्र हामीले ल्याइदिएको, प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाइदिएको भन्छन् नि त उनीहरू त, भारतीयहरू त।
कसले कसले होइन, भारतको त ठुलो सहयोग छ त गणतन्त्र ल्याउन अनि यो खालको राजनीतिक परिवर्तन ल्याउन।
प्रचण्डजीले पनि के भन्नुभयो भने अरूभन्दा म कम्फर्टेबल हो भारतका लागि प्रधानमन्त्री त हाम्रै प्रधानमन्त्रीले भन्नुभएको थियो उहाँले।
भारतले नभने पनि भारतको सहयोग छ, भारतले सहयोग गरेको छ, युरोपियन युनियनले चाहिँ सहयोग गर्यो, लगानी गर्यो युरोपियन युनियन, त्यसपछि स्क्यान्डिनेभियन मुलुकहरूले पनि लगानी गर्यो, ठुल्ठुला सहयोग। तपाईँको त्यो मान्छे मार्ने एउटा अभियान चलेको थियो नि एकताका, यो उसको नाममा, यो जनता मार्ने क्या आन्दोलनको नाममा उहाँहरूले त्यो जनयुद्ध कुन अर्थमा हो भने जनता मार्ने युद्ध भन्ने अर्थमा चाहिँ जनयुद्ध हो, अरू अर्थमा चाहिँ होइन।
माओवादी आन्दोलन जनयुद्ध भन्नुहुन्थ्यो उहाँले, संविधानले पनि सशस्त्र विद्रोह भनेर लेख्छ।
त्यो युद्धको क्रममा तपाईँको पोर्टेबल रेडियो स्टेसन, झोलामा बोकेर हिँड्ने रेडियो स्टेसन कसले दिन्थ्यो? सेटेलाइट फोन कसले दिन्थ्यो त्यसका नेताहरूलाई? हामीले नबुझिया हो र। त्यसैले कम्प्लिटली विदेशीको इच्छा र योजनासँग चाहिँ तिनका त्यो बेलाका ठिटाहरूको महत्वाकांक्षा जोडिएर आएको परिवर्तन थियो के यो।
हाम्रो यति सानो मुलुकमा अमेरिका, युरोपियन युनियन, भारत, चीनहरूको यत्रो स्वार्थले, भारत चीनको त छिमेकमा छन् भयो, यो पश्चिमदेखि नै पश्चिमी वायु नै प्रभावी हुनुपर्ने कारण चाहिँ के हो अलिकता खोलिदिनु न, जनताले बुझ्ने गरेर भनिदिनु न।
हजुर, त्यसको पश्चिमाहरूको कारण यस्तो छ, यस्तो छ, यस्तो छ। त्यसको अलिकता तपाईँलाई हो, यसको कारण के छ भने तपाईँलाई याद छ हाम्रो भारत र के अरे चीनसँगको पुरानो सम्बन्ध स्वाभाविक रूपमा पृथ्वी होइन आदिमकालदेखिको हाम्रा कैयौँ इस्युमा लडाइँ पनि भएका छन् दुई देशबीच, कैयौँ हाम्रा सहमति र सम्झौता पनि भएका छन्।
आदिम सम्बन्ध।
छिमेकमा भएपछि कहिलेकाहीँ असमझदारी पनि प्रकट हुन्छ, तर समझदारी बनाएरै अगाडि जानुपर्ने हाम्रो बाध्यता हुन्छ, हामी गर्दै आयौँ।
छोरी लिनु र दिनेसम्मका
तर सन् 1948मा हामीले संयुक्त राष्ट्रसङ्घको लागि निवेदन गर्दा हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन चाहिँ अमेरिकाले सहयोग गर्यो।
सन् 2012 सालमै
अमेरिकाले सहयोग नगरेको भए हामीले त्यसबेला युएनको मेम्बरसिप पाउन सक्दैनथ्यौँ।
आउँदैन,
हाम्रो त उसले सोभियत सङ्घले प्रस्ताव भिटो प्रयोग गरेर हाम्रो त निवेदनै खारेज गरे, हाम्रो प्रस्ताव निवेदनै खारेज गरेको थियो होइन।
भिटो प्रयोग गर्यो, दिनुहुन्न भनेर
त्यहाँबाट हामीले बुझ्नुपर्छ क्या, यो मुलुक चाहिँ अमेरिकाले हामीलाई बडा रेस्पेक्ट दियो, सम्मान दियो, माया दियो र हाम्रो आत्मसम्मानलाई सहयोग पुर्यायो, हामीलाई युएनको मेम्बरसिप दिएर, दिलाउन सहयोग गरेर।
दियो दिलाएर।
तर अब कुरा के छ भनेदेखि सबै देशहरूले आफ्नो स्वार्थमा काम गर्छन्,
त्यसपछि पिस कोर खडा गरेर चर्च खोलिदियो देशभरि।
सबै मुलुकहरूको आफ्नो स्वार्थ हुन्छ। हाम्रो पनि आफ्नो स्वार्थ हुनु पर्यो क्या, हाम्रो आफ्नो स्वार्थ बुझ्नु पर्यो राजनीतिक नेतृत्वले। विदेशीले हामीलाई सहयोग गर्छ भने पनि उसले किन गरिरहेछ, उसले के प्राप्तिको लागि हामीलाई गरेछ भनेर बुझ्नु पर्दैन। तपाईँले जर्मनी र जापानको हामीलाई ठुल्ठुलो सहयोग, उहाँ त्यो हाम्रो मित्र राष्ट्रहरू हुन्, तर किन गरिरहन्थ्यो भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा उम्मेदवार हुने उनीहरू, त्यो एक भोटको लागि भनेर हामीसँग चाहिँ बडा राम्रो रिलेसन अलिक बढी महत्त्व दिएर गरिराखेका हुन्थे, अनुदान पनि त्यही रूपमा आउँथ्यो होइन।
हो, उनीहरू हामीले भोट दिनुपर्ने गर्थे।
अब पछिल्लो समयमा हाम्रा भोटहरू पनि अर्कै ढङ्गले तय हुन थालेपछि उनीहरूको सहयोगको मात्रा हेर्नुहोस् न पहिले र अहिले कसरी। भनेको मतलब विदेशीहरूको सहयोग हामीलाई अहिले आवश्यक छ, तर त्यो नै अन्तिम अस्त्र बनाउनु हुँदैन थियो हाम्रो विकासको, त्यो नै अन्तिम साधन बनाउनु हुँदैन थियो। हामीले आफैलाई हाम्रो खुट्टामा कसरी उभिने, हाम्रो स्वार्थ चाहिँ कसरी पूर्ति गर्ने भन्ने भएन। अब विदेशीको भन्ने बित्तिकै अब अघि मैले अमेरिकाको कुरा जोडेँ, अमेरिका भनेको के हो? सुपर पावर होइन। अनि अमेरिका भनेपछि हामीले के बुझ्नुपर्छ, अहिले पो अलिकता अन्तर्विरोध पैदा भएको त। पहिला त युरोप र अमेरिका त एउटै स्वार्थको लागि एकै ठाउँमा हुन्थे, एउटै मोर्चामा। त्यो अमेरिकालाई सुपर पावरको रूपमा सधैँको लागि रहिरहनु पर्ने छ नि त उसको आफ्नो बाध्यता। अनि भविष्यमा त्यो सुपर पावर, उसको त्यो सुपर पावर भएको मुलुकलाई चुनौती दिन सक्ने हैसियत चाहिँ यो पृथ्वीमा जम्मा अहिले दुईटा देशसँग मात्रै छ,
एउटा चीन, भारत।
एउटा चीन, एउटा भारत। विश्वको सबभन्दा ठुलो जनसङ्ख्या, भूगोल पनि ठुलो, अब तपाईँ आर्थिक रूपमा पनि सम्पन्न भयो, प्रविधि पनि सम्पन्न भयो र सैन्य शक्ति पनि बलवान भयो भने भविष्यमा सुपर पावर हुन सक्ने यी दुई मुलुक। अब यी दुई मुलुकको हरेक पाइला पाइलामा अमेरिकाले वा कुनै त्यस्तो मुलुकले सहयोग मात्रै गर्छ, ऊ यो पाटोमा सचेत छँदै छैन भन्ने पनि होइन। त्यसको लागि उसले नेपाललाई एउटा रणनीतिक भूमिको रूपमा ठानेको छ भने त्यो त अस्वाभाविक कुरा होइन।
त्यही भएर 70 वर्ष अघि उनले हामीलाई त्यो योजना अन्तर्गत हामीलाई युएनको सदस्य बन्न सहयोग गर्यो।
सुन्नुहोस् है, यो भन्दा नि उसले हामीलाई अब यसलाई यसै गरी पुरै नबुझौँ, तर उसको स्वार्थ जोडिएको हुन्छ भनेर बुझौँ हरेक मुलुकको।
भने यसो गर्छ, चीन र भारतलाई चेक एन्ड ब्यालेन्स गर्न अमेरिका यहाँ आफ्नो उपस्थिति चाहन्छ।
अब यसमा मैले त्यही भन्दैछु तपाईँलाई। अब सुन्नुहोस्, पश्चिम तपाईँले भन्नुभयो नि पश्चिमा मुलुक चाहिँ किन उपस्थित हुने त यहाँ भनेर, मैले तपाईँलाई भन्न खोजेको भविष्यमा सुपर पावर नबनुन्, आफूलाई च्यालेन्ज गर्न नसकुन् यी दुवै देशले भएर हेर्नको लागि फिजिकल्ली उपयुक्त भूमि कुन हो त भन्दा एउटा नेपाल हो।
सुरु त यो भनौँ
त्यसको लागि पश्चिमा देशहरूको पनि यो चाहिँ नि एक प्रकारले चासोको ठाउँ रह्यो। उसले के गर्ने भयो त भनेपछि अर्को कुरा हामीले बिर्सन हुँदैन। दोस्रो विश्वयुद्धभन्दा अगाडि पश्चिमाहरूले के गरी शासन गर्थे भने सिधै सेना गएर शासक प्रतिनिधिहरू गएर शासन गर्थे, प्रत्यक्ष रूपमा उपस्थित भएर।
उपस्थिति जनाउँथे, भौतिक उपस्थिति।
दोस्रो विश्वयुद्धपछि उनीहरूले त्यसलाई चेन्ज गरे, पोलिसी मेकिङ लेभलमा आफ्नो मान्छे फिट गरेर शासन गर्न थाले, पोलिसी आफ्नो बनाउने। आइएमएफको कन्ट्रोलमा विश्वको अर्थतन्त्र, विश्व ब्याङ्कको कन्ट्रोलमा विश्वको अर्थतन्त्र, एडिबीको कन्ट्रोलमा विश्वको अर्थतन्त्र, होइन त कुनै न कुनै रूपले कन्ट्रोल गरिरहेछन् नि। त्यो कसले चलाउँछ, त्यसको प्रमुख कसले नियुक्त गर्छ? उनीहरूले, होइन? तपाईँको मानव अधिकारको परिभाषा कसले बनाएको? हामी शासित छौँ त्यो परिभाषा अन्तर्गत। प्रजातन्त्रको परिभाषा कसले बनाएको? प्रजातन्त्रको परिभाषा उहाँहरूको मानिदिनु पर्ने। धर्म संस्कृति सुन्नुहोस्, धर्म संस्कृति उहाँहरूकै मानिदिनु पर्ने, भाषा उहाँहरूकै बोलिदिनु पर्ने, अनि त्यसपछि आफ्नो चाहिँ सबै खोलेर हिँड्नुपर्ने।
मानव अधिकार र
अनि यो कोट हामीले लगाइरहेको टाई सुट चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको पोसाक भएर पोसाक पनि लगाइदिनु पर्ने, भाषा पनि बोलिदिनु पर्ने, अर्थतन्त्र पनि उहाँहरूकै नियन्त्रणमा, अनि बाँकी सबै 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 सेक्टरमा पोलिसीले के गभर्न गरिरहेछ भनेपछि पश्चिमाहरूले शासन गरिरहेका छन्, होइन?
पिज्जा बर्गर पनि खाइदिनु पर्ने भनेपछि हाम्रो यो मानचित्रमा हाम्रो स्वरूप मात्रै हो, अङ्ग प्रत्यङ्गमा उनीहरू नै प्रवेश गरिसके।
अहिले बाह्य शक्ति हाबी छ र एउटा जाबो चुनाव जित्नको लागि, एउटा जाबो प्रधानमन्त्री हुनको लागि मान्छेले विदेशीसँग सम्झौता गर्ने देशलाई छोडेर, तर भइरहेछ क्या। एउटा फ्याक्टर चाहिँ बाह्य हस्तक्षेप हो। हामी आफैले हस्तक्षेप निम्त्याइरहेछौँ, हामी आफैले निम्ता गरिरहेछौँ।
यो एमसिसी भन्ने के भन्ने यो सबै चाहिँ यही आवरणमा आएका उपस्थितिहरू हुन्थ्यो
एमसिसी त अमेरिकाले विपन्न मुलुकहरूसँग विकासमा साझेदारी गर्ने भन्ने कार्यक्रम अन्तर्गत हो एमसिसी।
देखिँदा।
यसलाई अरू शङ्का गर्ने ठाउँ छैन, एक ठाउँ छ। एमसिसीको जुन विधान बन्यो नि, जुन ऐन बन्यो नि अमेरिकामा सन् 2004मा, त्यसको विधान मैले हेरेको थिएँ। त्यसमा एक ठाउँमा के भनेको छ भने अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ प्रतिकूल भएमा त्यो मुलुकलाई दिएको सहयोग पनि फिर्ता लिनेछ भनेर लेखाएको छ क्या। भनेपछि त्यसले के देखिन्छ भने अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ प्रतिकूल भएमा भनेपछि अमेरिकी सुरक्षा स्वार्थको अनुकूल भइराख्नु पर्यो त्यो परियोजना लागू हुन भनेपछि शङ्का गर्ने ठाउँ त्यहाँनिर चाहिँ छ, अरू पनि छन् शङ्का गर्ने सानातिना ठाउँहरू।
अब मलाई एउटा कुरा चाहिँ तपाईँ क्लियर गरिदिनुहोस्।
तर कुरा के हो भने अमेरिकी चासो नेपालमा छ, अमेरिकाले नेपाललाई ठुलो सहयोग पनि गरेको छ, अमेरिकी चासो पनि छ, नेपालले सम्बोधन गर्न सक्ने जति मात्राको सम्बोधन पनि गरिदिनुपर्छ एउटा मित्र राष्ट्रको नाताले। तर उसका अरू इन्ट्रेस्टहरू जसले नेपालको सार्वभौम सत्तालाई असर गर्छ, कुनै पनि मुलुकले नेपालमा चासो राख्ने कुरामा हामी सचेत हुनुपर्ने कुरा, जसले नेपालको सार्वभौम सत्तालाई दखल पुर्याउँछ, जसले नेपालको शान्ति र स्थिरतालाई क्षति पुर्याउँछ भने त्यस्तो स्थितिमा चाहिँ हामीले अलिकता सचेत हुनुपर्छ।
अब एउटा कुरा, हामी कहाँमा जति पनि परिवर्तन भए यी सबै कुराहरू नेपालीहरूको मागपत्र अनुसार मात्रै परिवर्तन भएका होइनन्, यो चाहिँ जनताले बुझे हुन्छ। अब
कुन परिवर्तनको कुरा?
7 सालदेखि लिएर 46 सालदेखि लिएर 62 63देखि लिएर
त्यो अहिलेसम्म नेपाली जनता निर्णायक भएर भाव परिवर्तन मलाई एउटा देखाइदिनुहोस् त। म तपाईँलाई भन्छु, ए होइन, आएको होइन, आएको होइन, म तपाईँलाई होइन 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 होइन, कहाँबाट नेपाली जनताले ल्याउने?
प्रजातन्त्र पनि नेपाली जनता निर्णायक भएर आएन, बहुदल पनि नेपाली जनता निर्णायक भएर आएको होइन, र गणतन्त्र पनि नेपाली जनता निर्णायक भएर आएको
यो केही पनि नेपाली जनता निर्णायक, नेपाली जनता निर्णायक होइन, केही पनि होइन के मतलब
होइन। सङ्घीयता, धर्मनिरपेक्षता अहिले आम चासोको विषय भनिरहेको छु मैले।
नेपाली जनता निर्णायक भएर आजसम्म नेपालमा एउटा पनि परिवर्तन भएको छैन।
संविधान यो अस्तिको
नेपाली जनता निर्णायक भएर आजसम्म नेपालमा एउटा पनि परिवर्तन भएको छैन। म तपाईँलाई कारणसहित भनिदिन्छु। जस्तै 2007 सालमा नेपाली जनताले यहाँ सङ्घर्ष गरेर जुलुस गरेर अनि सम्झौता भयो, अनि प्रजातन्त्र आएको हो। राजा त्रिभुवनलाई भागेर या भगाइएर भारत गएपछि अनि दिल्लीको मध्यस्थतामा अनि प्रजातन्त्र खोज्ने पक्ष र सत्ता पक्षको बिचमा सम्झौता गरेर अनि नेपाल फर्केको उहाँहरू दिल्लीमा सम्झौता भएपछि स्वागत गर्न मान्छेहरू अनि सडकमा आएको होइन त।
दिल्लीमा राजा फर्किए भनेर
सुन्नुहोस्, पहिला रणनीतिक योजना अनुसारको परिवर्तन भयो, जनता पछाडि निस्क्यो, ठिक हो, 7 सालको।
भयो। अब 46
अब सुन्नुहोस्, 46 किन 17 सालमा बीपी कोइरालाले चाहिँ 2017 सालको जेठमा इजरायललाई मान्यता दिनुभयो, इजरायलसँग दौत्य सम्बन्ध स्थापित गर्नुभयो। त्यस बेलाको भू राजनीतिक स्थितिमा भारत पनि त्यो पक्षमा थिएन, त्यो पक्षमा चीन पनि थिएन, सोभियत सङ्घ पनि थिएन।
सोभियत सङ्घ थिएन,
तीनवटै देशहरू प्रतिकूल हुँदाखेरिमा
बिपीले त्यो गरिदिनु भयो।
नेपालमा एउटा राजनीतिक परिवर्तन 6 महिनापछि भयो। जब इजरायलले मान्यता पायो त्यसको 6 महिनापछि नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो। राजा महेन्द्र देशभक्त हुनुहुँदो रहेछ, उहाँले आफ्नो छोटो समयलाई पनि उच्चतम सदुपयोग गर्नुभयो र राष्ट्रिय हितमा धेरै कामहरू गर्नुभयो, बेग्लै कुरा। तर राजनीतिक परिवर्तनको पछाडि त अन्तर्राष्ट्रिय कारण छ नि त, हो।
ए त्यो पनि राजा महेन्द्रले अन्तर्राष्ट्रिय कारणबाटै गर्नुभएको थियो राजनीति।
अब त्यो अन्तर्राष्ट्रिय कारणलाई बुझेर त्यो परिस्थितिलाई नेपालको हितमा प्रयोग गर्नुभयो मजाले। त्यो 10 वर्ष महेन्द्रको शासनको 10 वर्षभित्र जति काम भयो नि, त्यो रेसियोमा काम भएको भए नेपाल आज जापानको स्ट्यान्डर्डमा हुन्थ्यो। त्यो रेसियोमा अहिलेसम्म काम भएको भए, होइन? भनेको मतलब त्यति धेरै कामहरू भए 10 वर्षको बिचमा। त मतलब नेपाललाई माया गर्ने मान्छे हुँदाखेरि चाहिँ धेरै काम हुँदो रहेछ। त्यसपछि तपाईँको 46 सालको परिवर्तन, 46 सालको परिवर्तन नाङ्गो आँखाले देखे होइन र, हामी त आन्दोलनमै थियौँ। आन्दोलन समाप्त भएर अब हामी पनि वारेन्टेड थियौँ, होइन?
अहिले तपाईँलाई कस्तो भ्रममा रहेछ भन्ने लाग्छ होला है तपाईँहरूलाई।
सुन्नुहोस् न, होइन सुन्नु न। अनि हामीहरू चाहिँ अब आफूलाई कसरी सुरक्षित गर्ने त, अब आन्दोलन त असफल भयो भन्ने ठाउँमा पुगेका थियौँ। त्यस्तो बेलामा भारतबाट चन्द्रशेखरजीहरू आउनुभयो, नेपालमा आमसभा गर्नुभयो, सबैलाई पञ्चायत र राजाको विरुद्ध उठ्नको लागि आह्वान गर्नुभयो, अनेकौँ प्रकारले सहयोग भयो, नाकाबन्दी लाग्यो।
काक्षीबारीमा त्यो भाषण मैले सुने।
नाकाबन्दी लागेर मुलुकलाई शास्ति दिइसकेपछि त्यो शास्तिकै बिचमा बाहिरबाट मानिसहरू आउनुभयो, लौ लाग्नुपर्छ सबै लाग भन्नुभयो। उहाँहरूको सिधा संलग्नतामा त्यसपछि नेपालमा राजनीतिक परिवर्तन भयो, होइन?
बहुदल आयो।
त्यो परिवर्तन सरी त्यो परिवर्तन पनि जनता निस्केर भए होइन, जनता थोरै निस्केका थिए जसले निर्णायक परिवर्तन गर्दैन थियो। कसरी भयो? राति मध्यरातमा काङ्ग्रेस कम्युनिस्टलाई चाहिँ विदेशीले बार्गेनिङ टुल्स बनाएर काम गरिरहेछ भन्ने भएपछि उता बार्गेनिङ पनि चल्दै थियो राजा वीरेन्द्रसँग। वीरेन्द्रले सोचेछन् म बार्गेनिङ टुल्स नै समाप्त गरिदिन्छु, किन बार्गेनरसँग सम्झौता गर्ने, बरु यिनीहरूसँग सम्झौता गर्छु भनेर मध्यरातमा आन्दोलनकारी नेताहरूलाई बोलाएर लगेर सम्झौता गरे, बहुदलीय व्यवस्था दिए राजाले। भोलिपल्टदेखि त थाम्नै सकिएन मान्छेको भिड। पहिला परिवर्तन भयो, अनि परिवर्तनलाई स्वागत गर्न मान्छे आए। अहिले फोटोसोटो देखाइन्छ, वैशाख 9 गते 47 साल वैशाख 9 गते अञ्चलाधीश कार्यालय जल्यो, प्रहरीहरूमाथि हमला भयो, टाउको फुटाइयो, ठेलामा राखेर घुमाए।
बहुदल पछि पछि
बहुदल आएपछि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा जसरी सभा सम्मेलन विध्वंस उत्पात जे जे भयो नि तिनै फोटोहरू राखेर जनता यसरी सडकमा निस्केर राजनीतिक परिवर्तन भयो भन्छ। होइन, जनता निस्केर परिवर्तन भएन, क्रान्ति भएको होइन, जनता त परिवर्तन भएपछि निस्क्या हो। यो तपाईँलाई मैले अहिले नै तपाईँ अनुसन्धान गरेर हेर्नुहोस् यो विषयमा के पाउनुहुन्छ होइन। अर्को 63 सालको परिवर्तन, 63 सालको परिवर्तन,
अप्रेल क्रान्ति भन्छन् परिवर्तनकारीहरू यहाँ
63 सालको परिवर्तन पनि तपाईँको पहिलो कुरा त प्रजातन्त्र आएको 5 वर्ष नपुग्दै प्रजातान्त्रिक प्रणालीको विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भयो।
माओवादी प्रचण्डजीको नेतृत्वमा
पहिला चुनावमा भाग लिए, 8 सिट मात्रै आयो, 9 सिट, अब 205 चाहिँ निर्वाचन क्षेत्र।
9 सिट
अब त्यो 9 सिटलाई बढाएर बहुमत पुर्याउँदाखेरि त कति वर्ष लाग्ने भयो।
70 क्षेत्रमा उम्मेदवार थिए।
उहाँहरूलाई चाहिँ प्रधानमन्त्री हुन साह्रै हतार रहेछ। प्रधानमन्त्री भएर देशमा चमत्कार गर्ने भन्दा पनि आफ्नै जीवनमा चमत्कार गरिहाल्ने महत्त्वाकांक्षाले एकदमै पोलिराखेको रहेछ। त्यसपछि के गरियो भनेपछि प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष रचियो। कसलाई मारियो भन्दा साना साना सिपाहीहरू अनि गाउँघरमा यसो केही गरेर हिँड्ने क्रियाशील मान्छेहरू, निर्दोष जनताहरू, फरक विचार राख्ने मानिसहरू, तिनलाई मारियो।
यस अलिक सचेत खालका
कहाँ बसेर मारियो? विदेशमा। जङ्गल त भनाइ मात्रै हो। विदेशको आराम जिन्दगी, विदेशीको संरक्षणमा, विदेशीको तालिममा, विदेशीको सहयोगमा नेपाल विरुद्ध युद्ध गरियो र त्यसलाई अर्कै नाम दियो।
लखनऊको कृषि मन्त्रालयको
सुन्नुहोस्, त्यो त विदेशीकै थियो। अनि त्यसपछि के गरियो भनेपछि त्यो विदेशीको द्वारा सञ्चालित आन्दोलनसँग चाहिँ अनि संसदवादी भनिएका दलहरूको सम्झौता गराइयो। कसको योजनामा भएको यो?
12 बुँदेका नाममा नयाँ दिल्लीमा भयो।
नेपाली जनताले गरे हो सो दिल्लीमा भयो नि त।
त्यो त दिल्लीमा भारतको सतहमै आइसक्यो त्यो कुरा।
दिल्ली सम्झौताको विरोध गर्दै आन्दोलनमा उत्रिनेहरूले अर्को चरणको दिल्ली सम्झौता गरेर अनि त्यसपछि नेपालमा के गरे? त्यो पनि अब फेरि दिल्ली सम्झौताको विरोध गर्दै आन्दोलन उनीहरू जिन्दगीभरि त्यही भनिराखे, दिल्ली सम्झौता धोका हो भन्दै आए, दिल्लीमा सम्झौता गरे होइन त।
भन्न चाहिँ 7 सालको सम्झौता विरोध गर्ने आन्दोलन उठाइयो, फेरि दिल्लीमै गएर सम्झौता गरियो।
अब यिनको चरित्र हेर्नुहोस्। अब त्यसैले पनि परिवर्तन भएन। नेपाली जनता चाहिँ कहिले उठ्यो त भनेपछि राजा ज्ञानेन्द्रले वैशाख 8 गते नै प्रजातन्त्र फिर्ता गर्नुभयो। त्यो फिर्ता गरेको केही घन्टापछि बल्ल मान्छे सडकमा आउन थाले, परिवर्तन भइसकेपछि। पहिला त सानो सानो टायर बाल्ने, यसो जुलुस गर्ने, सानो सानो त्यस्तो चलिरहेको थियो।
8 गते एउटा सम्मेलन भएको थियो
तर 8 गते चाहिँ उहाँले राजनीतिक परिवर्तनको घोषणा गर्नुभयो, मैले छोडेँ सत्ता भनेर।
नासो
हो, राजनीतिक परिवर्तन गर्ने घोषणासहित राजा ज्ञानेन्द्र ब्याक भएपछि त्यही रातिदेखि बल्ल मान्छे सडकमा आउन थाले। भोलिपल्ट विजय जुलुस आयो, विजय जुलुसलाई आन्दोलन जस्तो बनाएर प्रस्तुत गर्दै लगेर अनि किस्ता बन्ने, पहिला सत्ता लिए, सत्ता लिएपछि अनि राजनीतिक परिवर्तनको तपाईँले भने जस्तो धर्मनिरपेक्षता, त्यसपछि गणतन्त्र, संविधान आएको कहिले? संविधान आएको 72 सालमा होइन, गणतन्त्र आएको कहिले?
65मै ल्यायो,
अनि संविधानभन्दा बाहिरबाट गणतन्त्र आउँछ।
अन्तरिम भन्नेमा हालेर ल्यायो।
अनि त्यसपछि धर्मनिरपेक्षता आएको कहिले? 2063 साल जेठमा। संविधान कहिले आयो? त्यसको चाहिँ नि 9 वर्षपछि आएछ। हो, संविधानमा उल्लेख हुने कुराहरू हो नि यो।
यी सबै विदेशी एजेन्डा थिए,
संविधानभन्दा पहिले नै किन आए यी सबै कुरा?
विदेशी एजेन्डा थिए,
अब यहाँ नेपालभित्र पनि कतिपय मानिसहरूको त्यस्तो मत थियो,
केहीमा थियो, त्यही टेकेर
त्यसमा टेक्न नि पर्दैन थियो, त्यसरी टेकाउनु पनि उनीहरूकै सहयोग थियो।
ए
त्यसपछि विदेशीहरू निर्णायक हो।
निर्णायक हो। परिवर्तनमा विदेशीहरू निर्णायक हो, नेपालीहरू होइन।
परिवर्तनमा अहिलेसम्म नेपाली जनताले निर्णायक भएर परिवर्तन गर्ने हो भने के हुन्थ्यो भनेदेखि त्यो क्रान्ति गरेको हुन्थ्यो, केही बाँकी हुँदैन थियो, सबै कुरा जिरोबाट सुरु हुन्थ्यो।
राज संस्था चाहिँ किन उन्मूलन गरियो त? उनीहरूलाई किन तगारो भयो? स्थायी शक्ति हो भनेरै।
के देखिन्छ भनेदेखि राज संस्था छँदासम्म त्यहाँ एप्रोच पुर्याउन विदेशीहरूलाई गाह्रो हुने भयो। अहिले त नेताहरूलाई त दुई बोतल रक्सी कतिपय है, सबैलाई अपमान नगरौँ, कतिपय नेताहरू त दुई बोतल रक्सी राखिदिएछ भन्यो भने लिन जाने खालका छन् होइन। त्यसो ब्लु लेभल छ राखिदियो भन्यो भने त लिनै जान्छन् नि आफै, अर्कोलाई पठायो भने फेरि बाटोमा खाइदिन्छ कि भनेर आफै जाने खालका छन्। विदेशीहरूको एप्रोच सजिलो भयो आफ्ना एजेन्डाहरू नीतिगत रूपमा ल्याउन।
भनेपछि नेपालमा एउटा स्थायी शक्तिको आवश्यकता चाहिँ रहिरहन्थ्यो, थियो, हुनुपर्थ्यो, त्यो चाहिँ हामीले परिवर्तनमा विलुप्त गरियो।
होइन, नेपालमा एउटाले अर्कोलाई निषेध गर्ने जङ्गली संस्कारको राजनीति छ। नेपालको हित भनेको सबै नेपालीको एकतामा मात्रै नेपालको हित छ क्या। मिनिमम एकता त हुन्छ नि तिनवटा चारवटा पाँचवटा कुरामा, जस्तै राष्ट्रियतासँग गाँसिएका यो मुद्दामा चाहिँ सबै दलहरूको समान धारणा होइन हुन्छ नि त।
विदेशतिर हुन्छ।
अनि परराष्ट्र मामिलामा सबै दलहरूको समान धारणा बनाउन हामी सक्थ्यौँ नि त। अनि आर्थिक विकासका लागि अवरोध पैदा गर्ने यो प्रोभिजन चाहिँ हामीले हटाउनुपर्छ, हामीले बोक्नुपर्ने नीति हो भनेर बेसिक सम्झौता भएर त्यसपछि अनि स्वस्थ प्रतिस्पर्धामा हुनुपर्ने हामीले चाहिँ के गर्यौँ भने अहिलेसम्म जङ्गली अभ्यास भीमसेन थापाहरूको शासन सिद्ध्याएर राणाहरू आए जस्तै,
एउटालाई सिद्ध्याएर अर्काको उदय भयो।
पाण्डेहरूको शासन सकेर थापाहरू आए जस्तै एउटालाई सिद्ध्याउने, आएपछि नि फेरि सिद्ध्याउनु खोजिराख्ने सत्तामा आएपछि पनि, अनि एउटा पक्षले अर्को पक्षलाई निषेधै गर्ने, सिद्ध्याउनै खोज्ने, सत्तामा हुनेका मात्रै दिन आएको जस्तो हुने, सत्तामा नहुनेको दिन गए जस्तो हुने।
भनेपछि त सुगौली सन्धिदेखिकै चक्र रहेछ नि त होइन?
यो धेरै पहिलादेखि, त्यो धेरै पहिला सुगौली सन्धि नै विदेशीले विदेशीको हितमा गराएको होइन र त्यो हो।
सुगौली सन्धिदेखि
त्यसैले तपाईँहरूलाई म भन्छु कि अरू दुईवटा कुरा यसैमा जोडौँ।
त्यसपछि पाण्डेहरूलाई सबै सिद्ध्याएर
यो त्यसपछि सिद्ध्याउने क्रम त पाण्डेहरूलाई त त्योभन्दा अगाडि नै सिद्ध्याएको हो नि भीमसेन थापाहरूले, होइन? भीमसेन थापाहरूले पाण्डेहरूलाई मारेर सके, लखेटेर सके, अनि शासन लिए, निषेध गरे होइन पाण्डेहरूको जुन वर्चस्व थियो शासन सत्तामा। अनि थापाहरूलाई कसले विस्थापित गर्यो? राणाहरूले गरे होइन।
राणाहरूले
कसरी गरे? त्यसै गरी गरे जसरी उनीहरूले गरेका थिए।
त्यसै गरी
त्यसपछि अब तपाईँ अहिले हामीले भन्ने बेलामा प्रजातन्त्र भन्छौँ, हाम्रो प्रवृत्ति चाहिँ उस्तै छ क्या। शासनमा जसरी नि पुग्ने, शासनमा पुगेर शासन गर्ने, अर्कालाई निषेध गर्ने, अर्को पक्षलाई, फरक मतलाई असम्मान गर्ने, फरक विचारलाई असम्मान गर्ने, निषेध गर्ने, आफ्नो समर्थक बाहेक बाँकी सबैलाई निषेध गर्ने जुन रोग छ नि, यो जङ्गली रोग हो।
र अर्कालाई निषेध गर्ने। अब म एउटा कुरा ल्याएँ तपाईँलाई। हामी जे भए पनि पुराना दलहरू 7 सालदेखिको क्रान्तिको लिगेसीमा बसेका छन्। कतिपय आफ्ना बुद्धि विवेकले काम गरे, तपाईँकै भनाइअनुसार कतिपय परिवर्तनको झोला बोकेर आइदिए। भनेपछि हामी परिवर्तनका नाममा जे जे गरिए पनि हामी भरिया बनेको चाहिँ सत्य हो। नेपालीहरू भरिया बनेछौँ है विदेशीका।
जानेर नजानेर, थाहा पाएर नथाहा पाएर हामी भरिया नबन्न सकिरहेका छैनौँ। यो दुर्भाग्य हो।
भने भरिया त अन्तिममा गएर कहिलेकाहीँ सुकुम्बासी मात्रै बन्ने खतरा हुन्छ भने हामी देशविहीन हुन्छौँ कि क्या?
अनि हामी देशविहीन हुने खतरा त धेरै बढ्या छ।
बढ्या छ
अब हेर्नुहोस्, अहिले हरेक घरको मानिसहरू किन जन्मिन्छन् भनेदेखि भिसा लिन जन्मिन्छन् होइन। हरेक घरको मानिस अहिले किन पढ्या भन्यो भने भिसा लिन पढ्या। नेपाल बस्ने, नेपालमै केही गर्ने भन्ने त त्यो युवा
त्यो हाम्रो पुस्ता मात्रै हो।
पुस्तामा त्यस्तो धारणा राख्ने मान्छेको सङ्ख्या धेरै न्यून देखिन्छ। अनि बाबुआमा आफै पनि आफ्नो छोराछोरीले देश नछोडिदिएकोमा दुखी हुन्छन्। यस्तो के संस्कृति हो यो? देश छोड्ने शिक्षा हामी दिइरहेछौँ क्या? तपाईँको शिक्षामा अहिले पढाइ हुने ठाउँमा नेपालप्रति गौरव गर्ने एउटा पनि कुरा सिकाइँदैन। हुँदा हुँदा पाठ्यक्रममा छ नि केटाकेटीलाई पढाउने ठाउँमा राष्ट्रको नायक को हो त भन्दा बहादुर शाह होइन र भने, पृथ्वीनारायण शाह होइन राष्ट्रको नायक, अमरसिंह थापा होइनन् र भने, जङ्गबहादुर राणा होइन राष्ट्र, कालु पाण्डे होइन राष्ट्रको नायक, उनीहरूको सिकाउनु पर्ने होइन।
कालो पाण्डे
त्यो एउटा कपाल पालेको सिनेमामा खेल्ने हिरोलाई पो लगेर नायक भनेर चिनाउँदो रहेछ, महानायक। अनि त्यो केटाकेटीले के सिक्छ? देश सिनेमाको
भनेपछि हामीलाई त यो बोतलमै के विष हालिदिए जस्तो भनेपछि हामीलाई चाहिँ मन्द विष
हाम्रोमा केटाकेटीमा नेपालको इतिहास पढाइँदैन, केटाकेटीलाई सिकाइँदैन, नेपालप्रति गौरव गर्न सिकाइँदैन। नेपालको बारेमा पढाउने भए त विश्वको सबैभन्दा उत्तम मानव बसोबासको लागि सबैभन्दा उत्तम स्थान नेपाल हो भन्नलाई प्रमाणित हुने ठाउँ छ नि त।
छन्।
तर त्यसरी सिकाइँदैन। यहाँ बस्नै मिल्दैन, बस्नै हुँदैन, बस्नै सकिँदैन, यहाँ बर्बाद भइसक्यो देशको,
हाम्रा चाहिँ रुख काट्नै हुँदैन, मलेसियाबाट ल्याउन हुन्छ, फेरि उताका चाहिँ काट्नु हुन्छ।
होइन? त्यो मात्रै छैन, धेरै फ्याक्टर छ क्या।
मैले एउटा उदाहरण मात्रै दिएको। मैले
त्यसैले हाम्रो एजुकेसन सिस्टममै विदेशी छ, होइन?
नयाँ शिक्षाका नाममा हामीलाई बर्बाद बनाइएछ।
त्यहाँनिर नयाँ शिक्षाको नामदेखि सुरु भयो। त्योभन्दा अगाडि नै तपाईँलाई 2007 सालको परिवर्तन लगत्तै के भयो थाहा छ तपाईँलाई? पृथ्वीनारायण शाह जस्तो उदार राजा, उदार किन भन्या भने उहाँले धेरै ठाउँमा उदार व्यवहार गर्नुभएको छ।
थुक्दै हिँड्छ त हाम्रो चाहिँ नि हिँड्नुहुन्छ नि हाम्रो के अरे शेर्पा
हो, सुन्नु न, थुक त्यो त ज्याला लिएको हो, ज्यालामा काम गर्नेहरूको बारेमा हामीले धेरै चर्चा गर्नु हुँदैन।
ए
यो थुक्देऊ तिमीलाई यति पैसा दिन्छु भनेर थुक्न लाउनेहरूको त्यस्तो मान्छेहरूको हामी चर्चा नगर्नु।
आमका दिदीहरू चाहिँ ज्यालामा काम गर्ने उहाँहरू
विभिन्न काजी पाजी जो भए पनि आफ्नै देशको विरुद्ध थुक्नलाई, अब त्यस्तो मान्छेले आफ्नै आमालाई पनि गएर थुक्छ के, यति पैसा दिन्छु आमालाई गएर थुक्देऊ भने के हुन्छ र, आफ्नो आमालाई थुकेर थुकिदिन्छ।
खास भरियाहरू हुन् तिनीहरू।
भरियाहरू हो नि, उनीहरूको हामीले चर्चा गर्नु हुँदैन, त्यो राजनीति होइन। मैले भन्न खोजेको कुरा के हो भने 7 सालको परिवर्तन हुने बित्तिकै तपाईँले अघिदेखि विदेशी हस्तक्षेपको कुरा गर्नुभएको छ नि, पृथ्वीनारायण शाहले काठमाडौँमा राजधानी सार्ने बित्तिकै पहिलो काम के गर्नुभएको छ भनेदेखि इसाईहरूलाई देशबाट निष्कासन गर्नुभएको छ।
यहाँबाट खेद्नु भएको छ
यो चाहिँ नेपालको लागि भविष्यमा खतरा हुन्छ भनेर, होइन त? अनि 2007 सालको परिवर्तन भनेको 182 वर्षसम्म इसाईलाई प्रतिबन्ध थियो नेपालमा। त्यो प्रतिबन्ध खोल्ने काम चाहिँ नि 2007 सालको परिवर्तनको 3 महिनाभित्र भयो। के भएर ल्याइयो? शिक्षा र स्वास्थ्य क्षेत्रमा काम गर्ने गरी UMN United mission to नेपाललाई नेपाल भित्र्याउने सम्झौता कसले गर्यो? राजनीतिक परिवर्तनसँगै त्यहाँबाट सुरु भयो के विदेशी हस्तक्षेप, शिक्षा र स्वास्थ्य मारे। सबभन्दा संवेदनशील कुरा हो नि शिक्षा र स्वास्थ्य। त्यही फिल्डमा चाहिँ इसाईलाई, त्यही फिल्डमा इसाईलाई काम गर्नु थियो।
जसले ब्रेन वास गर्ने चिज हो यो।
त्यसैले पहिला हामी ई माने ईश्वर भनेर पढाउँथ्यौँ, हामीले पनि त्यही पढ्यौँ। अहिले ई भनेको ईसा भनेर पढाउँछ। नेपालीको छोराले, सनातनीको छोराले, बुद्धिस्टको छोराले, किराँतको छोराले इसाई किन चिन्नुपर्ने? सी भनेको अङ्ग्रेजी नै पढाउँदा पनि सी भनेको काउ भनेर पढाउँथ्यो,
क्यारेट काउ।
होइन? त्यसपछि 46 सालको परिवर्तनपछि सी भनेको क्याट, सी भनेको क्याट, सी माने क्याट, सी फर क्याट भनेर पढाउन थाले, हो। 63 सालको परिवर्तनपछि सी फर क्राइस्ट भनेर पढाइन्छ। को हो क्राइस्ट? नेपालीले किन चिन्नुपर्ने? हाम्रा बालबालिकाले क्राइस्ट चिन्नुपर्ने कारण के छ?
हामी त मानचित्रमा मात्रै नेपाल छ अहिले, मानचित्रमा मात्रै नेपाल।
त्यसैले मैले भने यसरी हो, सूक्ष्म रूपमा यसरी घुस्यो कि हाम्रो खोक्रो भइसक्यो। युवाहरू यो पलायन भएर जुन रेसियोमा गएको छ नि, कालान्तरमा नेपालीहरू अल्पसंख्यक हुने भयो। अब हामी नागरिकतामा फेरि कतारले जस्तो, कुवेतले जस्तो, चाइनाले जस्तो, या अरू कैयन देशले जस्तो, अब त अमेरिकाले जस्तो भनौँ, अमेरिकाले पनि दोहोरो नागरिकता लिन नपाउने, नागरिकतामा कडाइ गर्दैछ अहिले।
तर हामीले जन्मका आधारमा नागरिकता दिन थाल्यौँ, जन्मी।
हामीले के गर्यौँ? जन्मको आधारमा मात्रै होइन, बाबु आमाको ठेगान नभएका मानिसहरू फेला परेमा तिनलाई तुरुन्त वंशजको नागरिकता दिने भएर हामीले ऐन संविधान बनाएको।
तर नेपालीले अल्पमतमा पार्ने खेलो यो।
त्यो भने के? यो त समाप्त गर्ने खेल हो यो नेपालीलाई। अब तपाईँको अहिले नै भनौँ, अब त्यस्तो हाम्रो दुवै छिमेकी मित्र राष्ट्रहरू असल छन्, राम्रा छन्, त्यसैले हामीलाई बर्बाद गर्न उनीहरू नलाग्लान्, हाम्रो विश्वास छ। तर कारणवश कुनै उपद्रवले 1-1 करोड चाहिँ 16 वर्ष पुगेका केटाकेटीहरू 3 महिनाको लागि चाहिँ भित्र पठाएर हाम्रा वडा सदस्यहरू त त्यहाँ फेरि धेरैलाई अपमान पनि नगरौँ, कति त राम्रै नै होलान्, वडाले सिफारिस गरिदिन्छ बाबुआमा देखिँदैन भनेर 3 महिना नेपाल बस्ने खर्च दिएर पठाउन सक्छ। अनि 1-1 करोड त
भनेपछि देश फिजी हुनलाई अब समय लाग्दैन होइन?
ए छैन, लामो समय छैन।
छैन,
अनि तिनलाई के को नागरिकता पाउने भयो? वंशजको।
वंशज
वंशजको पाउने बित्तिकै चुनावमा को उठ्ने भयो, कसले जित्ने भयो?
तिनै जित्ने भए।
अनि एकातिर त्यो, अब अर्कोतिर सुन्नुहोस्, अर्कोतिर नेपालको इकोनोमी, बिमा कम्पनी कसको?
भनेपछि सिक्किमकै उदाहरण दिन सक्नुहुन्छ होइन?
मारवाडीको। ब्याङ्कहरू कसको? मारवाडीको। उद्योगहरू कसको? मारवाडीको। सम्पूर्ण अन्तर्राष्ट्रिय बिजनेस, त्यो एजेन्सी बिजनेस कसको? मारवाडीको। होटलहरू ठुला कसको? मारवाडीको। ठुल्ठुला जग्गा जमिन कसको? मारवाडीको। ठुल्ठुलो कृषि फार्मिङ कसको? मारवाडीको। इकोनोमी 40 वर्षभित्र मारवाडीले कब्जा गरिसक्यो। अब राजनीति कब्जा गर्नेतिर अगाडि बढिरहेछ। यसले नेपाललाई कहाँ पुर्याउँछ?
भनेपछि अब सिक्किम बनाउन गाह्रो छैन नेपाललाई।
सुन्नुहोस्, सिक्किम होइन भने त्यो त त्योभन्दा वर्स्ट सिचुएसनमा हामी पुर्याउँदैछौँ। सिक्किमको मात्रै कुरा होइन, अफगानिस्तानको अवस्थामा पुग्दैछ नेपाल, होइन, हुँदैछ।
प्ले ग्राउन्ड विदेशीको खेलिरहने, सधैँ समूह समूह बनाएर लडाउने,
त्यसैले अहिले नै अब हामी यस्तो बेलामा मूल समस्याको चुरो कुरोमा गएर बहस गरेर अब देश बनाऊ है भन्नुपर्ने बेलामा खालि केपीले देश बिगार्यो, केपीलाई लखेटेपछि ठिक हुन्छ भनेको छ, शेरबहादुरलाई लखेटेपछि ठिक हुन्छ भनिदिएको छ, अर्को के अरे प्रचण्डलाई लखेटेपछि ठिक हुन्छ भनिदिएको छ।
प्रचण्ड आएपछि अझ रविलाई ल्याउनु पर्यो भनेर रुँदै हिँडेका छन् मान्छेहरू।
मैले को म चिन्दिनँ यो विषयमा है, यस्तो चाहिँ मलाई केटी केटी खेले जस्तो लागिरहेछ।
तर पनि नयाँ शक्ति नयाँ शक्ति भन्ने पराएका छन्।
राज होइन, नयाँ शक्ति त हेर्नुहोस्, युक्रेनमा पुरानाहरूले गर्दैनन्, नयाँ ल्याउनु पर्छ भएर त्यो जिलेन्सी भन्ने एउटा कलाकार, हास्य कलाकारलाई ल्याए।
ल्याए।
अनि अब के गरी सम्झौता हुँदैछ भनेपछि रुसले आफ्नो नियन्त्रणमा लिइसकेको भूभाग, यो झन्डै नेपाल जत्रो भूभाग चाहिँ छोडेर हजारौँ मान्छे मारेर अरबौँ डलरको क्षति पुर्याएर इकोनोमी ध्वस्त बनाएर अन्तर्राष्ट्रिय प्रतिष्ठा ध्वस्त बनाएर आफ्नो भूभाग गुमाएर सम्झौता गर्नुपर्ने ठाउँमा कसले पुर्यायो? त्यही कथित युवा भन्नेले। युवा हुनु नै योग्य हुनु होइन, हामीले खोजेको योग्य मान्छे हो, त्यो नयाँ नयाँ मान्छे हो, ठिक छ
नेपालमा पनि त जेलेन्स्कीको जन्म हुने खतरा छ।
होइन, गराइँदैछ त, खतरा त छ त छ।
अनि सबै देशका सबै रुँदै हिँडेका छन्, जनै लाउँदै हिँडे, मैले अघि भने
अनि यो यही त नेपाली जनता पनि, हामी पनि चाहिँ यो देश नबन्नुको एउटा कारण हो भने।
स्थितिमा जनै लाउँदै हिँडेका छन्।
अब सुन्नुहोस् है एउटा कुरा, तपाईँले अहिले कसको नाम लिनुभयो नि, एउटा अहिले एउटा पार्टीको नेता चाहिँ सहकारी ठगीमा परेको छ होइन त, परेको छ होइन, मैले नाम लिएको छैन।
रवि लामिछानेजी।
दुईटा नागरिकता बोकेर हिँड्या प्रमाणित भयो। अदालतले तिमीले नेपाली नागरिकता छोडे के अरे लिएको र अमेरिकी नागरिकता छोडेको निस्सा ल्याऊ भनेर अदालतले माग्यो, दिन सकेन। किन सकेन? अमेरिकी नागरिकता आज पनि कायम छ, छुटेकै छैन। नम्बर 1।
एक
एउटा तपाईँ खोटाङ जिल्ला, तपाईँले खोटाङ जिल्लाको र बझाङ जिल्लाको दुईटा नागरिकता लिनुभयो भने तपाईँको बास जेलमा हुन्छ।
हजुर
अनि दुईटा देशको नागरिकता लिएर काम गर्ने मान्छेको चाहिँ सजाय मुक्त हुने कसले गर्यो? प्रतिशोध भए त्यो बेला लिनु पर्थ्यो होला नि त, मौका आयो भएर। त्योबाट उन्मुक्ति दिएर उप प्रधानमन्त्री कसले बनायो? सुन्नुहोस्, एक। दोस्रो कुरा, राहदानी, एकैपटकमा दुईटा राहदानी, दुईटा देशको राहदानी पासपोर्ट बोकेर हिँड्न पाइन्छ, प्रयोग गर्न पाइन्छ?
पाइँदैन।
बोकेर हिँडेको प्रमाणित भयो, मुद्दा चल्यो, कसले जोगायो? आज पनि त्यो चाहिँ जीवित छ। के भएर मुद्दा नचल्ने लेखिदिएको छ थाहा छ तपाईँलाई? अब त्यहाँ मुद्दा नचलाउने भन्ने लेख्न पर्ने भयो कारणवश। मुद्दा नचलाउने लेख्नको लागि एउटा न्यु त चाहियो एटर्नी जनरललाई। अनि उसले के लेख्यो भने फलानु डिपिएम भएको, उप प्रधानमन्त्री भएको फलानु व्यक्ति र यो दुईटा राजधानी चलाउने फलानु व्यक्तिको यो ओतन स्पष्ट नभएकोले मुद्दा नचलाउने अहिले भनेर निर्णय गर्यो। त्यति कमजोर धरातलमा टेकेको छ, त्यो त भोलि रिभाइभ भइहाल्छ होइन। त्यसमा उन्मुक्ति दियो, फेरि पनि डिपिएम बनायो। अनि अब सहकारीमा त लाखौँ जनतालाई ठगेको रहेछ नि त योजनाबद्ध रूपमा, होइन? यो चार्ल्स शोभराजलाई बिर्साउने खालको मान्छे पो रहेछ नि त, त्यो खालका मान्छे, यस्ता मान्छे राजनीतिमा आउने। अनि अब तपाईँलाई भन्छु, सिआइबीले अनुसन्धान गर्यो, दोषी पायो। संसद भनेको देशले सबभन्दा सम्मान गर्ने ठाउँ हो, हाम्रो आस्थाको केन्द्र हो त्यो, हो सर्वोच्च स्थान।
त्यसले रिपोर्टै बनायो,
त्यसले सर्वपक्षीय समिति बनाएर प्रतिवेदन बनायो, त्यहाँ दोषी देखियो।
उहाँकै शिशिर खनालजीले पनि सम्झौता गर्नुभयो।
संसदले ठहर गर्यो यहाँनिर गल्ती भए देखिन्छ, अपराध भए देखिन्छ। प्रहरीले अनुसन्धान गरेर भन्यो गल्ती भएको देखिन्छ, ठिक। न्यायालयले भन्यो गल्ती त भएकै देखिन्छ, त्यसकारणले बाहिर बस्ने सुविधा दिनु हुँदैन, भाग्न सक्छ, त्यसैले यो मानिसलाई हामीले थुनेरै कारवाही गर्नुपर्छ भने के भने अहिले थुनामा परेको कुरो त भोलि जति कैद तोकिन्छ त्यसैमा कट्टा हुने गरी हो नि त। कट्टा हुने भने के? अपराध गरेको भएरै कट्टा हुने गरी राखेको हो नि त। हो, अदालतले भनिसक्यो दोषी देखिन्छ, पुलिसले भन्यो दोषी देखिन्छ, संसदले भन्यो दोषी देखिन्छ, अनि यो जनै लाउन जाने, के लाउन जाने, यो के नौटङ्की हो यस्तो?
भनेपछि नेपाललाई युक्रेन बनाउन खोजिएको छ, त्यसका लागि रवि लामिछानेहरूलाई
योजनाबद्ध प्रयास हो यो। सोसल मिडियालाई दुरुपयोग गरेर, साइबर सेनालाई दुरुपयोग गरेर गलत पात्रहरूलाई देशको राज्य सत्ता सुम्पिने नियोजित षड्यन्त्र भइरहेछ।
प्रयोग गरिएको छ।
यसमा सचेत हुनुपर्छ। तपाईँलाई भनौँ, ठिक छ, अहिलेसम्म भएका नेताहरूले कतिपय राम्रा काम गर्नुभयो, उहाँहरूलाई त्यस निम्ति सबैले सम्मान पनि गरेका छन्, तर देश बनाउन चलाउन सक्नु भएन, त्यस निम्ति आलोचना पनि गरेका छन्। उहाँहरूको आफ्नो पाटो होला। ल उहाँहरू चाहिँ असफल हुनुभयो, अनि उहाँहरू चाहिँ खराब हुनुभयो, उहाँहरू खराब हुनु भएर त्यो महाखराबलाई ल्याउनु खोजे हो र ल्याउनु हुन्थ्यो त। अनि स्यालले टोक्यो भनेर बुवासोलाई ल्याउने हो त, स्यालले दुःख दियो गाउँमा भएर बुवासो भित्राउने हो। अहिले त त्यस्तै भइरहेछ। भनेपछि नेपाली जनताले विवेक गर्नु उहिले आएको थियो, अहिले नगर्ने हो भनेदेखि देश रहँदैन।
विवेक प्रयोग गर्नुपर्ने दिन आएका छन् होइन? धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद दीपकजी, मलाई मौका दिनुभयो।
आदरणीय दर्शक मित्रहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।